संकटमा सरकार, पद बचाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दौडधुप। राष्ट्रपति रामचन्द्र पौडेलको उपचार खर्च विवाद, गगन थापाको सचिवालयले दियो स्पष्टीकरण। बालुवाटारमा सत्तारूढ दल गठबन्धनबारे छलफल, प्रचण्डलाई रविसँग वार्ता गर्ने जिम्मा। संकटमा परेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आत्तिए। नवनियुक्त 3 जना मन्त्रीको शपथ आज। नवौं पटक विस्तार हुँदा पनि मन्त्रीपरिषद अझै अपुरा। मन्त्रीपरिषदमा कोइराला पक्षीय निरीह बनेपछि देउवाले पेलेरै 25%मा पारे सीमित। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको अभियोगमा अहिलेसम्म 8 जना पक्राउ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टी सचिव मुछिएपछि एमाले भन्यो कानुन पालना गर्न सघाउँछौँ। पूर्व मन्त्री टोपबहादुर रायमाझी भैरवाबाट परे पक्राउ। टोपबहादुर रायमाझीका छोरा सन्दीपलाई काठमाडौँ ल्याइयो, अदालतमा आजै पेश गरिँदै। र नेकपा एमालेका नेता पूर्व मन्त्री टोपबहादुर रायमाझी प्रहरीमा नियन्त्रणमा आएपछि मचियो निकै ठुलो हङ्गामा। गण्डकीका मुख्यमन्त्री पाण्डेले आज विश्वासको मत लिने। नक्कली भुटानी शरणार्थी प्रकरणमा लहरो तान्दा पहरो खस्ने, 81 जना विरुद्ध उजुरी। यता राष्ट्रपति रामचन्द्र पौडेलले गरे निकै ठुलो घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा, रवि लामिछाने प्रधानमन्त्री बन्ने पक्का पक्की। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः सङ्कटमा सरकार परेपछि पद बचाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दौडधुपलाई तीव्रता पारेका छन्। पछिल्लो 15 वर्षमा नेपालमा 13 पटक सरकारको नेतृत्व परिवर्तन भएको छ। गत मङ्सिरको आम निर्वाचनपछि बनेको प्रचण्ड नेतृत्वको सरकारको आयु 5 महिना पनि नपुग्दै पटक पटक धर्मराइरहेको छ। पछिल्लो समय सरकार परिवर्तनको कसरत चलिरहँदा सरकारको स्थिरतामाथि थप अन्यलता देखा परेको छ। सरकार गठनको 5 महिना नपुग्दै प्रचण्ड नेतृत्वको सरकार पटक पटक धर्मराएको हो। 3 महिनामा दोस्रो पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय फेरि असुरक्षित महसुस गर्न थालेका छन्। आम निर्वाचनले स्थिरताको जड सांसदभित्रै बनाइदिएको छ। कुनै पनि दललाई दायाँ बायाँ गराउँदा सरकार नै फेरिने वा पुनः विश्वासको मत लिनुपर्ने खतरा रहेको छ। अङ्कगणितकै कारण पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो दल नेकपा एमाले सरकारको नेतृत्व दावी गर्न सकेका छैनन्। बरु आफू अनुकूलका साना दलहरूलाई पकडमा राख्दै सत्ता उलटफेरको जाल बुन्न उनीहरू व्यस्त रहेका छन्। दर्शकबिन, यसैबीच सांसदको बनवटलाई नै स्थिरताको मानक बनाएका एक थरी जानकारहरूले निर्वाचन मैझारे हुन पाउने उदाउँदै मध्यावधि निर्वाचनको खतराको सङ्केत समेत गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच उपनिर्वाचनपछि देखिएको राजनीतिक चटारोले यो खतरालाई अझ बढाएको छ। दर्शकबिन, यति बेला गठबन्धनको 4 महिनामै प्रचण्ड नेतृत्वको सरकार अन्यलताको डिलमा पुगेको छ। अस्थिरताकै खेलले निरन्तरता पाउँदा सेवा प्रवाहको आशा अझै 5 वर्ष पछाडि धकेलिएको छ। दर्शक महानुभावहरू, अन्ततः अझ नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने समेत घोषणा गरेको बुझिएको छ। दर्शकबिन, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व मन्त्री रायमाझी भैरवाबाट पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने गरेको आरोपमा मुछिएका पूर्व उपप्रधान तथा गृहमन्त्री टोपबहादुर रायमाझी भैरवाबाट पक्राउ परेका हुन्। प्रहरी स्रोतका अनुसार रायमाझी बिहिबार बिहान भैरवाबाट पक्राउ परेका हुन्। उनलाई बिहिबार नै काठमाडौँ लैजाने तयारी भएको बुझिएको छ। तर रायमाझी पक्राउ परेका बारे प्रहरीले औपचारिक रूपमा सार्वजनिक गरेको छैन। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता श्यामु अर्यालले रायमाझी पक्राउ परेको बारे आफूलाई जानकारी नभएको प्रतिक्रिया दिएका छन्। तर प्रहरीले गोप्य स्रोतले दिएको जानकारी अनुसार रायमाझी बिहिबार बिहानै पक्राउ परेका हुन्। उनका छोरा सन्दीप रायमाझी बुधबार साँझ बुटवलबाट पक्राउ परेका थिए। रायमाझी बाबु छोरालाई पक्राउ गर्न बुधबार नै पक्राउ पूर्जी जारी भएको थियो। रूपन्देहीको प्रहरी स्रोतका अनुसार काठमाडौँबाट आएको प्रहरीको विशेष टोलीको सामान्यमा रायमाझीका बाबु छोरा पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई काठमाडौँ ल्याइएको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा बुधबार बुटवलबाट पक्राउ परेका सन्दीपलाई प्रहरीले भैरवाबाट बुद्ध एयरको जहाज मार्फत भर्खरै काठमाडौँ लगेको हो। प्रहरीले उक्त प्रकरणबारे थप अनुसन्धानका लागि म्याद थप गर्न जिल्ला अदालत काठमाडौँमा अदालतमा पेश गर्ने तयारी गरेको छ। भैरवामै रहेका टोपबहादुर रायमाझीलाई समेत आज बिहान प्रहरीले पक्राउ गरेको छ र उनलाई पनि आजै काठमाडौँ ल्याउने र अदालतमा पेश गरिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय शीर्ष नेताहरू समेत भ्रष्टाचारको चङ्गुलबाट जोगिन नसकिएको अवस्थामा प्रचण्ड सरकारलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नवनियुक्त 3 जना मन्त्रीको पद तथा गोपनीयताको शपथ आज हुँदैछ। नवौं पटक विस्तार हुँदा पनि मन्त्रीपरिषद अझै अपूर्ण भएको हो। दर्शकबिन, नवनियुक्त 3 जना मन्त्रीले आज शपथ ग्रहण गर्दैछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा हिजो राष्ट्रपति रामचन्द्र पौडेलले 3 जना मन्त्री नियुक्त गरेका हुन्। नेपाली काङ्ग्रेसबाट धनराज गुरुङ, मोहन बस्नेत र डिगबहादुर लिम्बू मन्त्रीमा नियुक्त भएका हुन्। उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले दिउँसो 3 बजे शीतल निवासमा शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। नवनियुक्त मन्त्री मध्ये गुरुङले कानुन, बस्नेतले स्वास्थ्य र लिम्बूले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका हुन्। प्रधानमन्त्री प्रचण्डले नवौं पटक मन्त्रीपरिषद विस्तार गर्दा पनि सरकारले अझै पूर्णता पाएको छैन। गएको पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डले चैत 17मा सातौं पटक र वैशाख 3 गते आठौं पटक मन्त्रीपरिषद विस्तार गरेका थिए। प्रधानमन्त्री प्रचण्डसँग अझै दुईवटा मन्त्रालयको जिम्मेवारी छ। खानेपानी र वन तथा वातावरण मन्त्रालयमा मन्त्री नियुक्त हुन बाँकी रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै ठगी गरेको आरोपमा अहिलेसम्म 8 जना पक्राउ परेका छन्। गृह मन्त्रालयका पूर्व सचिव एवं उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव टेकनारायण पाण्डे, पूर्व मन्त्री एवं सांसद टोपबहादुर रायमाझीका छोरा सन्दीप सहित 8 जना पक्राउ परेका हुन्। ठगी धन्दामा संलग्न रहेको आरोपमा प्रहरीले यसअघि केशव दुलाल, सानु भण्डारी, टङ्ककुमार गुरुङ, सागर राई र सन्देश शर्मालाई पक्राउ गरेको थियो। उनीहरूकै बयानका आधारमा प्रहरीले अस्ति मङ्गलबार तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई पनि पक्राउ गरेको हो। लगत्तै राईका छोरा नीरज फरार भएका छन्। त्यस्तै नेता रायमाझीका छोरा सन्दीपलाई प्रहरीले हिजो बेलुका बुटवलबाट पक्राउ गरेको छ। उनलाई आज काठमाडौँ लगिएको हो। यस्तैबीच टोपबहादुर रायमाझीलाई पनि आज बुटवलबाट प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन, यसैबीच यता मन्त्रीपरिषदमा कोइराला पक्ष निरीह बनेको छ। देउबाले पेलेरै 25%मा सीमित पारिदिएका छन्। दर्शक महानुभावहरू, अन्तत देशमा सत्ताको खेल निकै चलखेल भइरहेको छ। यसैबीच मन्त्री परिषदमा शेरबहादुर देउबाले गगन कुमार थापा लगायतका नेताहरूलाई पेलेरै लगेका छन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 9 पटक मन्त्रीपरिषद विस्तार गरेका छन्। नेपाली काङ्ग्रेसका तर्फबाट थप 3 जना मन्त्रीमा नियुक्त भएसँगै यो सँगै अब प्रचण्ड नेतृत्वको सरकारमा काङ्ग्रेसका मन्त्री 8 पुगेका छन्। सङ्ख्यात्मक हिसाबमा काङ्ग्रेसले धेरै मन्त्री पनि पाए पनि पार्टीको आन्तरिक शक्ति सङ्घर्षमा भने सभापति शेरबहादुर देउबाले इतर पक्षलाई फेरि कमजोर पारिदिएका छन्। जसरी पनि इतर पक्षलाई तल पार्ने रणनीतिमा लागेका देउबाले बुधबार मन्त्री सिफारिस पनि त्यही गरेका छन्। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर बनेपछि रवि लामिछाने प्रधानमन्त्री बन्ने तर्खर गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब सत्तारूढ दल गठबन्धनमा गृहमन्त्री होइन, प्रधानमन्त्रीका लागि लगिम गर्न थालेका हुन्। त्यसका लागि उनले सत्तारूढ दल गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग संवाद थालेका छन्। चितवन 2बाट उपनिर्वाचन जितेर आएपछि भएका राजनीतिक भेटभाटमा उनले प्रष्टसँगै प्रधानमन्त्रीमा दावी गर्न थालेका हुन्। सांसदको चौथो ठुलो दल र सत्तारूढ दल गठबन्धनमा रहेर तेस्रो ठूलो दलको हैसियतले आलो पालो प्रधानमन्त्रीमा आफ्नो पनि दावी गरिरहेको सन्देश प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको बालुवाटार स्रोतले बताएको छ। प्रधानमन्त्रीसँगको भेटमा लामिछानेले अहिलेसम्म विश्वासको मत फिर्ता नलिएकोले आफूलाई गठबन्धन दलमा तेस्रो दलको हैसियतले भूमिका दिनुपर्ने माग गरेका छन्। सत्तारूढ दल गठबन्धनमै रहन त्यही अनुसारको भूमिका दिनुपर्ने उनको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले बताएको छ। तीन पार्टीले आलो पालो प्रधानमन्त्री चलाउँदा 21 सिटको रासपाले पनि पाउनुपर्ने बताइएको छ। रवि लामिछाने नेतृत्वको रासपा गत 4 मङ्सिरमा भएको निर्वाचनमा 7 प्रत्यक्ष सहित 20 सिट जितेर सांसदमा चौथो ठूलो दल बनेको थियो। वैशाखमा भएको उपनिर्वाचनमा अर्को पटक सिट थापेपछि सो पार्टीको बार्गेनिङ पावर बढेको छ। यसैबीच 10 पुसमा बालकोटमा बनेको सत्तारूढ दल गठबन्धनमा रासपाले उपप्रधानमन्त्री सहित तथा गृहमन्त्री सहित 3 मन्त्रालय पाएको थियो। तर लामिछाने नागरिकता काण्डमा दोषी ठहर भएपछि उनले सांसद, गृहमन्त्री र पार्टी सभापतिको पद एकैपटक गुमाएका थिए। दर्शकबिन, सत्तारूढ दल गठबन्धनमा प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच दुई दुई वर्ष र बीचमा एक वर्ष नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले सरकारको नेतृत्व गर्ने समझदारी बनेको छ। 10 सिट रहेको 100 भन्दा 21 सिटको आफ्नो पार्टीको दावी स्वाभाविक हुने तर्क रवि लामिछानेले गरेका छन्। उनी अहिले प्रधानमन्त्रीका लागि बार्गेनिङमा रहेको सत्तारूढ दलका नेताहरूले दावी गरेका छन्। एमाले जसरी भए पनि अहिलेको सत्तारूढ दल गठबन्धन भत्काउन चाहन्छ, त्यसैले सके आफू नभए अर्को ठूलो दललाई प्रधानमन्त्री बनाउने रणनीतिमा एमाले रहेको छ। काङ्ग्रेससँग मिलेर प्रचण्ड सरकार ढाल्ने योजना सफल नभएमा सांसदको चौथो ठूलो दल रासपालाई अगाडि सारेर भए पनि सत्ता हल्लाउने उनको रणनीति देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्रीको प्रस्ताव गरेको चर्चा राजनीतिक वृत्तमा तरङ्ग फैदा भएको छ। भलै रासपा प्रवक्ता मुकुल ढकालले यसको।